मिडियाका रूपमा हामी विचार, सूचना सम्प्रेषण गर्ने एउटा अभ्यास थियो। आज त्यसको ठाउँमा नयाँ प्रविधिले ठाउँ लियो। परम्परागत माध्यमहरू चाहिँ त्यो माध्यम मानिसहरूको बिचमा पुग्न त्यसले सकेन। त्योभन्दा फास्ट माध्यम चाहिँ प्रविधि विकास भयो, जसले गर्दाखेरि मिडियाहरूले अब नयाँ स्वरूपमा आफूलाई उभ्याउनु पर्ने भयो। हामी केही समय अगाडि अनलाइन मिडियाको कुरा अलि बढी चर्चामा आयो। अनलाइन मिडियाको सन्दर्भमा सायद 5 वर्ष इमान्दार_खवरले गुजार्यो। अब अनलाइन मिडिया पनि पछि परिसक्यो अहिलेको सन्दर्भमा हो भने। अहिले हेर्दाखेरि अनलाइन मिडियाभन्दा बढी सोसल मिडिया अझ बढी प्रभावकारी, अझ त्यसभन्दा अझ अगाडि गएर गर्ने हो भने अब श्रमको अभ्यास पनि कसरी बदलियो कि हामी मिडियामा खास गरी के पढाइ हुन्छ भने त्यो टाइमलाइन भन्ने हुन्छ, डेडलाइन भन्ने हुन्छ। त्यो डेडलाइनको यति भ्यालु हुन्थ्यो कि पहिला पहिला चाहिँ हामी मासिक पत्रिका चलाउँदै गर्दा, साप्ताहिक पत्रिका चलाउँदै गर्दा 7 दिनको डेडलाइन हुन्थ्यो। त्यसमा डेडलाइन डेली पेपरमा आइपुग्दाखेरि त्यो प्रत्येक दिन साँझ न्युज देख्नुपर्ने एउटा संवाददाताले भन्दा आज के लेख्ने भन्नेतिर जान्थ्यो। अनि त्यो मेरो डेडलाइनमा मैले आज के लेख्ने भन्ने उसको भ्यालु हुन्थ्यो। तर अनलाइन आएपछि के भयो भन्दाखेरि रेडियो आएपछि अनि टेलिभिजनको विकास भएपछि त्यो चाहिँ घन्टा घन्टामा आइपुग्यो। अनलाइन आएपछि के भयो भन्दाखेरि त्यो सेकेन्डमा आइपुग्यो। अब एक सेकेन्डमै नयाँ अपडेट दिनुपर्छ, के विकास भइरहेको छ थाहा पाउनुपर्छ, त्यो सम्प्रेषण गर्नुपर्छ। अब आज के भयो भन्दाखेरि त्यो सोसल मिडिया फेरि अनफिल्टर्ड तरिकाले चाहिँ अब त्यो पहिला केही एक्सन हुने, त्यसपछि त्यसको खबर मिडिया हाउसमा आइपुग्ने, मेन स्ट्रिम मिडियाको एउटा के हुन्छ भने भेरिफिकेसन गर्नुपर्ने हुन्छ, एडिटोरियल प्रोसेस हुन्छ। त्यो एडिटोरियल प्रोसेसभित्र गएर अनि सम्प्रेषण हुँदाखेरि अझ टाइम लिने भयो। सामाजिक सञ्जालले के गर्यो भने विदिन अ सेकेन्ड तत्क्षण चाहिँ अझ लाइभ दिने भइसक्यो। तपाईँहरू युरोपमा हेर्नुभयो भने एउटा युरो न्युज भन्ने टेलिभिजन छ, अनलाइन छ। उसले के हो, उसको स्लोगनै के हो भने हरेक समय हरेक ठाउँबाट लाइभ हो उसको। त्यो टेलिभिजनको उनीहरूले चाहिँ खास गरी युरोपका सबै देशबाट र एसिया लगायतका अफ्रिका देशहरूबाट उसले उसको संवाददाताहरू लाइभ मोडमा हुन्छ। उनीहरूले के घटना हुन्छ त्यहीँबाट लाइभ दिन्छन्। उनीहरूको त्यो स्टाइलै त्यस्तो खालको छ। अहिले सामाजिक सञ्जाल खास गरी अनलाइन माध्यममा त्यसो भयो। अब अझ आएर के भयो भने आज हामी अनलाइन मिडियामा एक खालको अनलाइन मिडिया विकास भयो र सोसियल मिडियाको विकास भएपछि हामी पछि परेको अनुभूति त्यहाँ भइरहेका थियो। अनलाइन मिडिया जतिखेर हामी करिब करिब एक दशक भयो भनौँ अनलाइन मिडियाको नेपालमा अलिकति यो भएको। तर यो बिचमा के भयो भने यति भयो कि हामी घटना घटिसक्छ, मान्छेले थाहा पाइसक्छन्, अरूले थाहा पाएको कुरा हामी थाहा पाएर दिनुपर्ने अवस्थामा पछि परेको अनुभूति हुन्थ्यो। तर आज के भयो भने प्रत्येक मान्छे त्यो सिकाइको ऊ पनि विधि पनि यसरी बदलिएको छ कि त्यो लर्निङ प्रोसेसको कुरा, सिकाइ क्रियाकलापहरू कसरी बदलिएको छ भने पहिला पहिला गुरुकुले पद्धति थियो, टिचरलाई राखेर टिचरको जहाँ छ त्यहाँ गएर विद्यार्थी सिक्नुपर्ने पद्धति थियो। त्यसपछि गएर विद्यालय औपचारिक संस्थाहरू खुले, औपचारिक संस्थाभित्र गएर त्यो सिकाइ प्रक्रिया सुरु हुने भयो। बिस्तारै बिस्तारै प्रविधिको विकास भएपछि अहिले आएर एआईसम्म आइपुग्दाखेरि इन्डिभिजुअल लर्निङ यति फास्ट हुन थाल्यो कि अब तपाईँले चाहिँ जुन कुरा मिडियाबाट थाहा पाएर तपाईँ गर्नुहुन्छ त्योभन्दा बढ्ता चाहिँ एउटा व्यक्तिले आफैले सिक्ने भयो। अहिले म अस्ति मिडिया त्यो मिराज एजुकेसन भन्ने छ, उनको प्रमुखसँग म कुरा गर्दै थिएँ। उहाँहरूले अहिले अनलाइन क्लासमा उहाँले कन्टेन्ट खास गरी भिजुअल कन्टेन्टहरू उत्पादनमा नेपालमा एक खालको सुरुवात गर्नुभयो। उहाँहरूले 25 वर्ष भइसक्यो उहाँहरूले त्यो सुरुवात गर्नुभएको। अहिले अनलाइन माध्यमबाट उहाँहरूले 10 लाख विद्यार्थीलाई चाहिँ उहाँले पढाउनुहुन्छ अनलाइनमा। त्यतिकै टिचरहरू राख्नु भएको छ, औपचारिक फोरमभन्दा उहाँले भर्चुअल माध्यमबाट पढाइराख्नु भएको छ। उहाँको म अफिसमा गएको थिएँ, 50 जना स्टाफ छन् सपोर्टमा, क्लासहरूलाई म्यानेज गर्ने र सपोर्टमा उहाँहरूले 50 जना राख्नु भएको छ। अनि मैले उहाँलाई सोधेको थिएँ। र अस्ति मैले काठमाडौँ महानगरको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा मोडरेट गर्ने काम जिम्मा मेरो भयो। शैक्षिक एउटा कन्फरेन्स थियो साउथ एसिया स्तरको, मैले एउटा कार्यक्रममा मोडरेट गरेको थिएँ र मैले उहाँलाई सोधेको पनि थिएँ।
त्यसमा तपाईँहरू पनि पछि परिसक्नुभयो। अब त आज त तपाईँहरूले चाहिँ औपचारिक फोर्ममा जे पढाइ हुन्छ त्योभन्दा बढ्ता चाहिँ तपाईँहरूले दिनु त भयो, तर आज कन्टेन्ट जेनेरेट गर्ने सवालमा भन्ने हो भने त त्योभन्दा बढ्ता तगडा मिडिया आइपुग्यो, मिडियम आइपुग्यो भन्दाखेरि तपाईँको जुन कुरा टिचरले पहिला खोजेर ल्याएर सिकाउँछ नि, सिक्ने विद्यार्थी आफै खोजिदिन्छ त होइन। कन्टेन्ट जेनेरेट अब मिडियामा पनि त्यो हो। फेरि मिडियामा के भयो भने तपाईँ कुनै डाटालाई चाहिँ एनालाइटिक्स गर्नुहुन्छ भने आजको एआई यति शक्तिशाली भयो कि होइन, त्यसले गर्ने एनालाइसिस भन्दा तपाईँको पछि पर्न सक्ने भइसक्यो। भने चाहिँ हामी निरन्तर अपडेट हुने र हाम्रो श्रमको अभ्यासलाई, हाम्रो सोचाइलाई परिवर्तन गर्नुपर्ने ठाउँमा आज हामी छौँ। अब यो कुरा चाहिँ श्रमको प्रकृति फरक हुँदा पहिलो मान्छेको सोच फरक हुन्छ, सोच फरक भएपछि त्यसको अनुसारको प्रविधि फरक आउँछ, प्रविधि फरक आइसकेपछि मानिसहरूको बिचको श्रमको प्रकृति फरक हुन्छ। त्यसरी हाम्रो पत्रकारिता आज के छ भने हामी आज चाहिँ अपग्रेड हुनुपर्ने जरुरी छ। म तपाईँलाई केही एउटै मात्र कुरा भन्छु कि पत्रकारहरू हामी यसरी गर्दाखेरि त हाम्रो काम छैन कि जस्तो लाग्छ, तर बढी काम आएको छ। श्रमको यस्तो हुन्छ कि हरेक प्रविधिको विकासले पहिलाको श्रम, त्यहाँको श्रम अभ्यासलाई चाहिँ पछि पार्छ, त्यहाँ त्यो श्रम अभ्यासमा चाहिँ बेरोजगारी सिर्जना गर्छ, तर नयाँ रोजगारी सिर्जना गरेको हुन्छ। कम्प्युटर नपुग्दाखेरि टाइपराइटरहरूको बहुत चाहिँ उ थियो, माग थियो, डिमान्ड थियो। कम्प्युटर आइपुगेपछि सेल्फ टाइप गऱ्यो भने अब हामी नै हो धेरै अभ्यास गरेको कि हामी त कागजमा लेख्थ्यौँ, कागजमा लेखेर लामा लामा कागज बनाउने, न्युज लेख्ने अनि डेस्कमा दिइन्थ्यो। अब पछि पछि त आफै टाइप गरेर दियो, न्युजै दियो। त्यसपछि एडिटरको भूमिका पनि अझ कम भयो, कपी एडिटरको भूमिका, प्रुफ रिडरको कम आयो। अब त्यो कम्प्युटर पनि यति पछि परिसक्यो कि प्रत्येक कुरा चाहिँ एकैचोटि जेनेरेट हुने आइसकेको छ। भन्दाखेरि आजको अब हाम्रो अपग्रेड कहाँ भन्दाखेरि प्रविधि आफैमा पूर्ण हुँदैन, त्यो मानव मस्तिष्कसँग जोडिन्छ। जब तपाईँले त्यसलाई प्रविधिलाई सही ढङ्गले प्रयोग गर्ने र ट्रेन गर्ने गर्नुहुन्न, तब त्यसले त्यो ढङ्गले राम्रो काम गर्दैन। तपाईँको आज चाहिँ प्रम्प्टको कुरा हुन्छ कि एआईमा खास गरी प्रम्प्ट हुन्छ, प्रम्प्ट तपाईँले जस्तो दिनुहुन्छ नि त्यो अनुसारको उसले जेनेरेट गर्ने हो। अब तपाईँको काम कहाँ आयो भन्दाखेरि त्यो प्रम्प्ट कसरी लेख्ने, उसलाई कुन ढङ्गले इनपुट दिने एउटा। दोस्रो, तपाईँले जे डाटा मानिसहरू संसारभरिका 8 अरब मान्छेले जे कुरा वेबको दुनियाँमा इनपुट गर्छ त्यही कुरा त एआईले सर्च गर्ने हो भनेपछि इनपुट गर्ने, त्यसलाई ट्रेन गर्ने, डाटा इन्ट्री गर्ने तहमा हाम्रो काम आइपुगेको छ आज। तपाईँको यदि म भनौँ, हामी डोल्पा, कर्णाली, होइन, कर्णालीको विभिन्न इन्फर्मेसनहरूलाई चाहिँ सही ढङ्गले हामीले त्यहाँ इन्ट्री गऱ्यौँ भने कसैले कर्णालीका बारेमा खोज्यो भने अनि त्यही अनुसारको त एआईले त्यसलाई सर्च गरेर त्यसलाई एनालाइटिक्स गरेर तान्यो नि त। अब एउटै खतरा के छ भने यदि रङ डाटा इन्ट्री भयो भने एआईले पनि त रङ दिन्छ, उसले त्यो मध्येबाट कम्प्यारेटिभली चाहिँ सही डाटा दिने त हो, एनालाइसिस गर्ने त हो। त्यसो हुँदाखेरि पत्रकारहरूले आजको दिनमा खास गरी एआई अथवा यस्तो खालको प्रविधिलाई चाहिँ ट्रेन गर्ने र त्यसलाई इन्ट्री गर्ने, हाम्रो डाटा सही तरिकाले इन्ट्री गर्ने तहको हाम्रो चाहिँ सोचाइ, हाम्रो अभ्यास अब जानुपर्छ भन्ने मलाई लाग्छ। र त्योबाट चाहिँ हामी फास्ट काम गर्न सक्छौँ। न्युज त अहिले के कुरा, तपाईँ न्युज समातेर राख्नै पर्दैन। तपाईँ केही कुरा यस्तो तरिकाको मलाई न्युज लेखिदिए भन्नुहोस्, यो इन्फर्मेसन मानौँ ल, सामान्य इन्फर्मेसन चाहिँ मानौँ आज बर्खाको समय छ, कतै गाडी दुर्घटना भयो होइन, तपाईँ लोकेसन दिनुहोस्, यो गाडी भन्नुहोस्, अनि यति सङ्ख्यामा यति घाइते भन्नुहोस्, यो यस्तो यस्तो ठाउँमा यस्तो भयो, मलाई यो न्युज लेख्छ भनेर एउटा प्रम्प्ट दिनु न, राम्रो तरिकाले उसले न्युज लेखिदिन्छ। अझ तपाईँ के गर्नु, त्यो ब्याकग्राउन्ड पनि भनिदिनुहोस् कि एक वर्षमा यो सडकमा यतिवटा दुर्घटना भएको थियो भनिदिनुहोस्, त्यो अनुसार न्युज लेखिदिन्छ, तपाईँको संवाददाता चाहिँदैन आज होइन। भनेपछि अब हाम्रो काम के त भन्दाखेरि तपाईँले त्यो तहको ट्रेन गर्ने तहको चाहिँ विकास गर्ने, त्यो प्रम्प्ट लेख्ने अझ इमेज सिर्जना गर्ने भन्नुहोस् अथवा चाहिँ तपाईँ भिडियोग्राफी सिर्जना गर्ने भन्नुहोस्। अब अहिले तपाईँहरू देखिरहेको धेरैले एउटा जर्नलिस्ट छ अथवा कोही एङ्कर छ, मिडियाकर्मी छ, एउटा बुढाबुढी छन् कि यस्तो राम्रो इङ्ग्लिस बोल्छ त्यसले होइन, के होइन, उसले सोध्छ, उसले यस्तो।